भगवान बुद्धले सर्वप्रथम उहाँले पञ्चवर्गीय भिक्षुहरूलाई चार आर्य सत्यको धर्मदेशना दिनुभएको थियो। चार आर्य सत्यमा के थियो? म यो छोटो छोटो मात्र जोड्न चाहेको हो। दुःख सत्य छ, दुःख सत्य छ, दुःखको पनि कारण छ, समुदाय दुःख भन्छ हैन, उत्पन्न हुने कारण छ, त्यसको निवारण पनि हुन्छ र त्यसको निवारण गर्ने मार्ग पनि छ भनेर चाहिँ चारवटा आर्य सत्यभित्रको चौथो सत्य जुन चाहिँ निवारण गर्ने एउटा मार्ग हो। त्यो मार्ग के हो त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग। दुःख छ कि छैन? दुःख छ नि। यो सबै गर्नु परेको यो दुःख समाधान होस् भनेरै हो। जन्मिनु दुःख हो, बुढो हुनु दुःख हो, हैन, वृद्ध रोग हुनु दुःख हो, यो संसारमा मरण हुनु दुःख हो। त्यो मात्र होइन, विभिन्न किसिमको दुःखहरू झेलिरहनु नै परेको छ। यो दुःख त यथा हो नि, सत्य हो नि। दुःख फेरि नराम्रो भन्न नि मिल्दैन। त्यही दुःखलाई जब हामीले बुझ्न सकिन्छ त्यसैबाट नै हामीले यो सुखको उत्पन्न गराउने हो, सुख आर्जन गर्ने पनि त्यसैबाट नै हो, एउटा आधार हो यिनीहरू। हो त्यो दुःख छ, दुःखको कारण छ। दुःख केले निम्तायो? तृष्णाका कारणहरू छन्। तृष्णामा पनि काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भन्नेहरू छन्। तृष्णा इच्छाहरू जाग्नु हैन, जस्तै काम तृष्णा, यो राम्रो यो नराम्रो है, यो मेरो, यो उसको, यो टाढाको, यो नजिकको, यो के भन्छ गुलियो अमिलो, विभिन्न खालको काम गुणको तृष्णा, यसैबाट पनि दुःख निम्तिन्छ। भव तृष्णा, यो संसारमा लालाहित भएर बसिरहनु, त्यो पनि बसिरहने इच्छा जागृत हुनु, यो पनि दुःख हो। विभव, यो संसारबाट पनि पार भएर या यो पार हुने एक खालको तृष्णा जाग्छ, त्यो पनि दुःख नै हो। यसैबाट नै हाम्रो दुःख निम्तिने हो। हो यस्ता खालका सबै दुःखहरू शमन गर्ने या दुःखहरू सबैलाई नाश गरिदिने, सबैलाई हटाइदिने, तपाईँ हामीबाट टाढा भगाइदिने मार्ग भनेको नै आर्य अष्टाङ्गिक मार्ग। यहाँनिर आर्य भन्दाखेरि कतिले जातको रूपमा जोड्न सक्ला। आर्य भनेको जात होइन है, आर्य भनेको चाहिँ उत्तम भनेको उत्तम, उत्तम गुण भएको, उत्तम उत्कृष्ट हो, जसलाई आर्य भनिन्छ, उत्कृष्ट मार्ग। त्यो चाहिँ अष्टाङ्गिक मार्ग। अष्टाङ्गिक मार्ग किन भनियो भन्दाखेरि त्यहाँभित्र चाहिँ के हो, आठवटा, यो पाँचवटा, त्यसपछि अर्को तीनवटा मिलेर चाहिँ यो आठवटा चाहिँ गुण, आठवटा अङ्गहरू भएको कारणले गर्दाखेरि अष्टाङ्गिक मार्ग भनेर चाहिँ यसरी बताएका छन्। अब सुरुमा आर्य अष्टाङ्गिक मार्ग यो सुनेपछि या यसको अभ्यास गरेपछि हामीलाई के हुन्छ त? सबै कुरा के हुन्छ भनेर सुरुमा खोजेरै काम गर्न चाहन्छन् क्या। के हुन्छ भन्दाखेरि यहाँहरू आफैमा परिशुद्ध हुन्छ, आफ्नो चित्त शुद्ध हुन सक्छ हैन, आचरणमा शुद्ध आउँछ, त्यसपछि हर तपाईँले गर्नुभएको कुराहरू कुशल हुन्छ, पुण्य सञ्चित हुन्छ, मनमा दया माया करुणा बोधिचित्त उत्पन्न हुन्छ। तत्पश्चात सम्पूर्ण दुःखहरू सबै के हो, शोधन भएर अनि बोधिलाभ पनि गर्न सक्छ, अन्तिम बिन्दु बुद्ध पनि बन्न सक्छ। तर यसलाई पालन गर्नु अति जरुर छ। सबै दुःखहरू यसले हटाउँछ। अब त्यो हटाउने सबैभन्दा पहिलो चाहिँ अब के छ भन्दाखेरि म यहाँहरूलाई लेखेरै खासमा प्रवचन गर्ने शैली बदल्नु चाहिँ पर्छ, तर आज यही भयो, ठिक छ। अब तपाईँहरूले पढ्ने सुरुमा आर्य अष्टाङ्गिक मार्ग आठवटा अङ्गहरूभित्रमा पनि सबभन्दा अगाडिको अङ्ग के हो त भन्दाखेरि याङदापे तवा भन्छ। अब यो मुनि हेर्नुहोस् त, म कालो अक्षरले लेखेँ, मैले कालो अक्षरले लेखेको छु। के रहेछ? के हो रहेछ? सम्यक दृष्टि। यो चाहिँ के हो? दुःखहरू सबै शमन गर्न, सम्पूर्ण दुःखहरू हटाउन, आफूभित्र भएको दुःख पैदा गराउने चिजहरू सबै हटाउनको लागि चाहिँ हामीले के अपनाउनु पर्ने रहेछ मार्गभित्रमा? एउटा पहिलो मार्ग सम्यक दृष्टि।
हो यो अब सम्यक दृष्टि। अब सम्यक भनेको के होला? यो त शब्द त आयो, तर यो शब्द कसैको लागि अनौठो हुन सक्छ, पहिलोचोटि या दोस्रोचोटि सुन्नुभएको हुन सक्छ, हैन? सम्यक भनेको चाहिँ सही भनेको हो क्या, ज्याबा ज्याबा है, ज्याबा खाल्ला याङ दबे सिप्प ज्याना लसी सिगो, ज्याना लसी सिसम राङ्नी चाहिँ ज्याना लसिन थेरी मुबसेका जम्मै सिसुला या म्रङसुला ज्यान लसी च्यासुगो भन्छ है, त्यो रेस्पेक्ट नगरेको शब्द हो हैन, तर सम्मान गर्ने शब्द चाहिँ ज्यानलासी सिगो है, थेमी हारङ मुजिम ज्यानलाई सिगो भन्छ नि हैन। यहाँनिर चाहिँ सम्यक भन्नेको चाहिँ सही तरिकाले, सही ढङ्गबाट, राम्रो तरिकाले, त्यहाँ कुनै छलकपट हुँदैन, कुनै झुक्किने खालको हुँदैन हैन। त्यस्तो खालको सम्यक दृष्टि भनेको चाहिँ सही तौरले हामीले हेर्न जान्नुपर्छ। अब कसरी हेर्ने, यो कसरी चाहिँ अब यो यसलाई हामीले जीवनमा अपनाउने हैन भन्दाखेरि सम्यक दृष्टि भनेको ज्यानलासी सिधो भ याङ धपे सिप्प है, राम्रो गरेर हेर्ने। अब राम्रो गरेर चाहिँ के हेर्ने, राम्रो सही तरिकाले के हेर्ने भन्दाखेरि जस्तै अहिले हामीले देखेका चिजहरू हर चिजहरू चाहिँ वास्तवमा के हुन् त, यसको वास्तविक स्वभावहरू के हुन्, हामीले त्यो त देखेको छैन। जस्तै यहाँनिर कपै हो भन्ने कुरा, यसको बिर्को हो भन्ने देखे तापनि यो हाम्रो चाहिँ सम्यक दृष्टि होइन, किनकि यही कपलाई नै के हो वास्तविक, यही कपको बिर्कोलाई खोज्दै जाँदाखेरि अन्ततः यो एउटा शून्यता, अनात्मा, परिवर्तनशील हैन, अनित्य भएको कुरालाई चाहिँ हामीले देख्न सक्नु पर्यो। अब त्यस्तो देखिसके पश्चात यो प्रतिको आसक्तिपन, आँखाले देखेपछि त्यसमा हामीलाई लोभ लाग्ने, त्यसमा आसक्ति भएर डुबिने हुन्छ त? हुँदैनन्, त्यहाँबाट पार हुन्छ। त्यो पार भइसकेपछि अनि के हुन्छ, आसक्त हटिसके पश्चात तपाईँमा के हो, एउटा दुःखको चाहिँ शमन भएर दुःख चाहिँ तपाईँबाट हटेर जान्छ। त्यसैले यो सम्यक दृष्टि भन्नु चाहिँ आवश्यक छ। जस्तै कहीँ कतै हामीले झट्ट देखिरहेको कुराहरू हाम्रो नजरले गलत देखे तापनि वास्तविक त्यो नहुन सक्छ हैन, तर त्यही चिजलाई तपाईँले पक्रेर बस्नुभयो भने तपाईँको त्यो पक्रेर बसेको कर्मले, जस्तै मिथ्या कस्तो भन्दाखेरि यहाँनिर मिथ्या दृष्टि चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई तुलनात्मक रूपमा अलि बुझ्न सक्नुहुन्छ होला। जस्तै बा आमालाई सम्मान गर्नु पनि हुँदैन, देवी देउती छैन, आफूले जे कर्म गरेको छ त्यसको फल हुँदैन पो, जसले लोभ गर्छ उसकै फलिफाप हुन्छ भन्ने जस्तो सोच बोक्ने हैन, आफूभन्दा ठुलालाई सम्मान नगर्ने जस्तो, हत्या हिंसामा संलग्न हुँदाखेरि के पनि हुँदैन है, नराम्रो भएर जाँदैन भन्ने जस्तो एक खालको त्यो पैदा भएर चाहिँ तपाईँ हामीले एक खालको दृष्टि अवलोकन गरिन्छ नि, त्यो चाहिँ मिथ्य खालको चाहिँ दृष्टि हो, मिथ्य भन्छ नि, विपरीत मिथ्य खालको। तर यहाँनिर चाहिँ हामीले के हो, सम्यक भनेको चाहिँ सही तवरले सही चिजलाई हामीले ग्रहण गर्नुपर्छ, सही चिज सही तरिकाले हामीले हेर्न सक्नुपर्छ। यो जस्तै यो ढिल्बुको के हो, हामी यसमा पनि लौकिक र लोकोत्तर भन्ने हुन्छ। लौकिकमा चाहिँ यो सबै वस्तुको वास्तविक गुण यथा कुरालाई मात्र तपाईँ हामीले भन्नु, ग्रहण गर्नु, यो सत्य, यो यस्तो छ उस्तो छ, यसको सही तरिकाले व्याख्या गर्न सक्नु लौकिकमा। लोकोत्तरमा चाहिँ यसको पनि के हो, वास्तविक स्वभावसम्म चाहिँ पुग्न सक्ने त्यस्तो खालको दृष्टि चाहिँ सम्यक दृष्टि हो है। अब एउटा यो भयो, सम्यक दृष्टि चाहिन्छ आर्य अष्टाङ्गिक मार्गभित्रको पहिलो। अब दोस्रो यो के हो?
सम्यक संकल्प।
यो सम्यक संकल्प, याङदपे तोप्पा भन्छ है, सम्यक संकल्प। यो दोस्रो आर्य अष्टाङ्गिक मार्गको दोस्रो अङ्ग कुन रहेछ?
सम्यक संकल्प।
सम्यक संकल्प। अब तपाईहरुले दृष्टि गर्नुभयो राम्रोसँग, तपाईहरुले त जस्तै आँखा पनि एकदम राम्रो, कुनै पनि तपाईँको त्यसमा कमजोर नभएको छ भने हामीले राम्रो देख्न सक्छ नि, हो कि होइन? अब कमजोर भइसके पश्चात त्यो मिरमिर देख्छ, घरिघरि डोरीले सर्प देख्न थाल्छ, यो मिथ्या हुन थाल्छ नि त होइन? तर सम्यक भनेको चाहिँ सही तरिकाले सही तौरले चाहिँ वस्तुको गुणहरू, भौतिक गुणहरूलाई पनि सही तौरले व्याख्या गर्न सक्नु, देख्नु, दृष्टि हुनु होइन? र के हो, यसैको चाहिँ अझ परममा जाने हो भने, लोकोत्तरमा जाने, यसको वास्तविक स्वभावसम्म पनि पुग्न सक्नु, त्यस्तोलाई सम्यक भन्छ। सही तरिकाले व्याख्या गर्ने है, सही तरिकाले हेर्ने, देख्ने। अब दोस्रो भयो याङदब्य तोपस सम्यक सङ्कल्प। अब त्यस्तरी हामीले सही तौरले देखिसकेपछि है, गलत तरिकाले होइन, सही रूपले हामीले देख्ने भइसके पश्चात चाहिँ दोस्रोमा हामीले सङ्कल्प गर्नु पर्यो। सम्यक सङ्कल्प। सम्यक भनेको के हो? राम्रो है, सही, यथार्थपरक, कुनै पनि नझुकिने खालको, त्यहाँ कुनै पनि छलकपट नभएको, त्यस्तो चाहिँ के हो? सम्यक भन्छ। सम्यक सङ्कल्प भनेको चाहिँ निर्णय गर्ने, जस्तै दृढ निश्चित दृढता चाहिँ आफूले चाहिँ या प्रतिज्ञा गर्ने, या जस्तै कुशल कर्मप्रति चाहिँ तपाईँले के गर्नु पर्यो? सङ्कल्प गर्नु पर्यो। पहिला त तपाईँले सही ठाउँमा सही तरिकाले हेर्नु पर्यो हैन, ज्यानलाई सिधोजी ज्याबग्याम सिधोजी हैन, राम्रो गरेर हेर्नु पर्यो, दृष्टि राम्रो हुनु पर्यो। दोस्रोमा तपाईँले गर्ने हरेक कार्यहरूमा कार्य चाहिँ कस्तो खालको हुनु पर्यो भन्दाखेरि कुशल कार्य, जसबाट चाहिँ पुण्य आर्जन गर्न सकिन्छ हो, त्यस्तो कुरामा चाहिँ तपाईँको दृढता, तपाईँको प्रतिज्ञा, तपाईँले त्यस्ता खालकोलाई चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। जस्तै कुनै पनि काम तपाईँले आज यो कुशल कर्म जुन पूजा आजाहरू गर्नुहुन्छ, यो पनि एउटा तपाईँहरूको सङ्कल्प हो। तपाईँले सङ्कल्प गर्नुभएको कारणले यसको सफलता पश्चात तपाईँहरूलाई पुण्य आर्जन गर्ने हो। र पुण्य आर्जन गरिसके या कुशल कर्मप्रति सङ्कल्प गरिसके पश्चात तपाईँहरूले काम पनि के गर्यो? कुशलै गर्नुहुन्छ, जसले गर्दाखेरि के हो, तपाईँहरूले पुण्य आर्जन गरेर आफ्नो आचरणमा पनि सही ल्याउन सकिन्छ। त्यसैले सम्यक सङ्कल्प चाहिँ दोस्रो भयो। अब तेस्रोमा यो के हो?
सम्यक वचन।
याङदपे ngak है, यो के हो? सम्यक वचन। यो चाहिँ तेस्रो आयो, आर्य अष्टाङ्गिक मार्गको तेस्रो सम्यक वचन। यो पनि के हो? एकदम राम्रो खालको सही खालको वचन बोल्नु पर्यो भनेको। जस्तै अब विषय खालको भनौँ, सही नभएको गलत खालको वचनहरू चाहिँ के हुन सक्छ? अरूलाई अपमानको शब्दहरू बोल्नु, अरूलाई घृणा गर्नु, घृणाको शब्दहरू बोल्नु, अरूलाई मनमा चोट लाग्ने खालको वचनहरू बोल्नु, तिखो वचनहरू प्रहार गर्नु, चुक्ली लगाउनु, फल्नाको बुढी यस्तो छ, फल्नाको बुढा यस्तो छ, यसले गुम्बामा यस्तो गरेछ उस्तो गरेछ भन्नु, योहरू के हो? योहरू चाहिँ मिथ्य वचनहरू हुन्, यो सम्यक वचन होइनन्। जसले गर्दा के हुन्छ? एक अर्कामा के हो? मेलमिलाप, सन्तुष्टि, योहरू सबै भत्काइदिन्छन्, एकअर्काको सद्भाव भत्काइदिन्छन् त्यसले, हैन? त्यो भएपछि के गर्छ त भन्दाखेरि हामीले दुष्कर्म गर्छ। दुष्कर्म गरेपछि त्यसको फल के हुन्छ? दुष्कर्मको फल केवल दुःख हुन्छ। त्यसैले दुःख शमन गर्ने हो भने आजदेखि के गर्ने? राम्रो वचन, जुन वचन बोल्दा अरूलाई हित हुन्छ, अरूलाई फाइदा हुन्छ, अरूले कुशल कर्म गर्न प्रेरित हुन्छ, त्यही वचन यहाँहरूले बोल्नुहुने। यदि होइन अरूलाई अहित पुर्याउने तपाईँले वचन बोल्दै हिँड्नुभयो भने त्यसले अन्ततः के गर्छ? दुःखलाई नै पैदा गराउँछ र दुःखको भुवनीमा नै तपाईँलाई पसाउँछ। त्यसैले गर्दाखेरि हामीले के गर्नु पर्यो? आर्य अष्टाङ्गिक मार्गभित्रको तेस्रो सम्यक वचन चाहिँ हामीले बोल्न जान्नु पर्यो, बोल्नु पर्यो। धर्मको अरूलाई हित पुग्ने चाहिँ कुराहरू गर्नु पर्यो। समाजमा परकल्याणको भावहरू निक्लिने खालका शब्दहरू चाहिँ यहाँहरूले बोल्नु पर्यो। तर धेरै जस्तो गाउँघरमा चाहिँ एउटा एउटा चौतारा बनाउने या एउटा एउटा ठाउँमा ग्रुप बनेर बस्ने, समूह बनाउने अनि कुरा काट्ने, ए फल्नालाई रेम्से चोल्ला बरो, फल्नालाई रेम्बो चोरङ बरो, चोल्लासी ब्राबरो, चो आसो बरो भन्ने कुराहरू जुन गरिरहन्छ नि, त्यसले उता असर पुग्दैन हैन, किनभने जसको हामीले कुरा काट्छ उसको त के हो, पापहरू सबै शोधन भएर जान्छ। जो चाहिँ कुरा काटेर बस्छ नि उसको चाहिँ पाप बढेर जान्छ। अनि त्यसको फल के पाउँछ त? हामीले जे रोप्यो त्यही फल फल्ने भएको कारणले गर्दाखेरि हामीले नराम्रो कसैको बारेमा नराम्रो बोल्ने, कसैलाई नराम्रो खालको दृष्टि हेर्ने, यस्तो विभिन्न गर्यो भने त्यसको फल के नै पाउँछ हामीले? नराम्रो नै पाउँछ। आफू पनि अपमानित हुनुपर्छ, दुखी हुनुपर्छ हैन, आफूलाई दुःखले सताइरहन्छ, कहिले पनि सन्तुष्टि हुँदैन, शान्ति हुँदैन। यो चिज हामीबाट टाढा भाग्छ। त्यसैले आजदेखि नै यहाँहरूले के गर्ने, यदि दुःखलाई शमन गर्न चाहनुहुन्छ या दुःखबाट पार हुन चाहनुहुन्छ भने सम्यक वचन या सही सत्य वचन चाहिँ तपाईहरुले बोल्नु पर्यो, झुटो वचनहरूलाई त्याग्नु पर्यो। अझ सम्यक बोली या सम्यक वचन बोल्ने र सकेसम्म यदि फुर्सद भयो भने झुटो कुरा नगरेसम्म कामै हुँदैन भन्ने जस्तो तपाईहरु कुरै निक्लिँदैन भन्ने मनमा आउन सक्ला, त्यस्तो होइन। त्यो बेलामा तपाईहरुले यो जीवन, अमूल्य जीवनलाई यतिकै यो समय यति एक एक सेकेन्ड पनि महत्त्वपूर्ण भएको कारणले बरु तपाईहरुले मणि जप्ने, वज्रगुरु जप्ने है, शाक्यमुनिको मन्त्रहरू जप्ने, यो जपहरू गरेर आफ्नो जीवन साथै यो समयलाई पनि सदुपयोग गर्न सक्नुहुनेछ। अब तेस्रोमा गयो सम्यक वचन। आजदेखि के गर्ने रे? बस्नु भन्नुहोस् त।
सही तरिकाको शब्द बोल्ने,
सम्यक वचन बोल्ने, जडियाले यही जडिया हो भनेर गाली गर्ने होइन, उहाँलाई पनि सम्झाउने हैन। यसले असर गर्छ, एउटा तपाईँको स्वास्थ्यले असर गर्छ, दोस्रो त तपाईँको मतिभ्रष्ट गराउँछ, तेस्रो त तपाईँलाई कसैले राम्रो भन्दैन, चौथो त तपाईँको साथी छुट्छ, पाँचौँ त तपाईँको घर परिवारबाट हेला हुन्छ, विभिन्न छ नि त हैन। त्यसले असर त आफूले पुर्याउने हो नि। हो, त्यो कुरा बुझाएर उहाँलाई पनि सही मार्गमा तपाईँहरूले निर्देश गर्ने है। अब आयो चौथो, यो हेर्नुहोस् आर्य अष्टाङ्गिक मार्गको चौथो है,
सम्यक कर्म।
ओ सम्यक कर्म। देख्नुभयो है। याङ दपे लेखिथा भने चाहिँ सम्यक कर्मान्तास। अब सम्यक कर्म भन्ने बित्तिकै यो अति महत्त्वपूर्ण कुरा हो। कर्म हामीले हर क्षेत्रमा हर कुराहरूमा हामी कर्म नै गरिरहेका हुन्छौँ। कर्मद्वारा नै सबै कुराहरू उत्पन्न हुने हो हैन। र त्यो कर्म चाहिँ अब हामीले सम्यक गरिरहेको छ कि छैन त? सम्यक भनेको सही कर्म गरिरहेको छ कि छैन? हामीले कुशल कर्म गरिरहेको छ कि छैन? सम्यक भनेको एउटा कुशल सहीलाई पनि हामीले यसरी बुझ्न पनि सकिन्छ। अब कर्ममा पनि के छ? यहाँनिर शरीरले गर्ने कर्म, वचनले गर्ने कर्म, मनले गर्ने कर्म, तीन द्वाराहरूद्वारा चाहिँ हामीले प्रत्येक दिन चाहिँ कर्म गरिरहेका हुन्छौँ। र जुन कर्म गर्दा अरूलाई दुःख हुन्छ नि त्यो कर्म चाहिँ त्याग्नु भयो भने, जसलाई हित हुने, जुन काम गर्दा हित हुन्छ त्यो कर्म गर्नुभयो भने त्यो चाहिँ के हो? सम्यक कर्म हुन सक्छ हैन। आर्यहरूले गरेको जस्तो नभए तापनि केही हदसम्म सम्यक हुन्छ। अब सम्यक कर्ममा जस्तै हाम्रो शरीरले गर्ने के हो? सम्यक कर्ममा हामीले अरूको प्राण बचाउने, अनि के गर्नु पर्यो? चोरी डकैती त्यागेर दान गर्नु पर्यो, व्यभिचार त्यागेर शील पालन, पञ्चशीलहरूको पालना गर्ने, यो शरीरले गर्ने भयो हैन। अब यो मिथ्या कर्म चाहिँ के हो त भन्दाखेरि मिथ्या कर्म यो सम्यकको विपरीतमा रहेको चाहिँ मिथ्या कर्म। मिथ्या कर्म चाहिँ दुष्ट कर्म, हत्या गर्नु, हत्या गरेर मासुको व्यापार गर्नु, यो सम्यक कर्म होइन, मिथ्या कर्म हो हैन। है हतियार बेच्नु मिथ्या कर्मभित्र, विष बेच्नु मिथ्या कर्म नै हुन्। यो व्यापार, यो यस्ता खालको कर्महरू पनि मिथ्यामा पर्छ है। जस्तै यहाँनिर जोड्न खोजेको चाहिँ हामीले शरीरले चाहिँ गर्ने जुन मिथ्या कर्म छ नि, हत्या, हिंसा, चोरी, डकैती, व्यभिचार, यो चिजलाई त्यागेर अरूको प्राण बचाउनु, जस्तै अघि छेथार गर्नुभयो हैन, त्यो हितको काम हो, सबैको भलो परोपकारीको कर्म हो हैन। अनि दान गर्नु, त्यसपछि शीलहरू पालन गर्नु, नियममा बस्नु, यो सबै के हो? आफ्नो सम्यक कर्म हुन जान्छ। यो शरीरले गर्ने। त्यसपछि वचनले गर्ने। अब यो सबै जान त यसैमा जान्छ। वचनद्वारा चाहिँ के गर्नु पर्यो? सम्यक हुनको लागि, सम्यक कर्म गर्नको लागि सत्य बोल्नु पर्यो है। अरूको के हो, चुक्ली लगाउने काम गर्नु भएन, त्यसमा अरूको गुणलाई हेरेर प्रशंसा गर्न सक्नु पर्यो है। बेफुकको कुरा गरेर बस्नुहुन्न, त्यहाँनिर मणि जपहरू, मन्त्र जपहरू गरेर बस्न सक्नु पर्यो। अरूलाई तिखो वचनहरू होइन, अरूलाई मिठो राख्ने, अरूलाई हित पुग्ने खालको चाहिँ वचनहरू बोल्न सक्नु पर्यो। यो त्यो चाहिँ केले गर्ने? यो वचनले गर्ने कर्म हुन्। भने मनले गर्ने कर्ममा चाहिँ हामीले के गर्ने? लोभी भावना भनेको लोभी भावनाद्वारा गरिने कर्म यो मिथ्या कर्म हुन्। हानि भावनाद्वारा गरिने कर्म मिथ्या हुन्, हैन। त्यसपछि झन् मिथ्या कर्म त मिथ्या नै भइहाल्यो है। मिथ्या धारणा बोकेर गर्ने कर्म त मिथ्या नै भइहाल्यो नि है। यो चिजहरूले केवल के गर्छ? यो मिथ्या खालको कर्मले चाहिँ हामीलाई दुःख मात्र पैदा गराउँछ, आफू असन्तुष्टि बनाउँछ, साथीभाइ असन्तुष्टि हुन्छ, परिवारमा भत्किन्छ, समाज सबै सबै चाहिँ यसैले के गर्छ? अन्ततः अशान्ति, कलह कलह नै यसैबाट निम्त्याएर जान्छ। त्यसैले हामीले त्यो चिजलाई पुनर्रूपमा चाहिँ व्यवस्था पुनर्रूपमा त्यहाँबाट मुक्त हुन चाहन्छ, पार हुन चाहन्छ भने हामीले आफ्नो कर्म परोपकारीको भावनाद्वारा कर्म गरिने है, अरूलाई के हो फाइदा पुगोस्, हित होस् भन्ने सोचले काम गर्ने, यो कर्म अनुसारको फल पाउँछ भन्ने कुरामा विश्वास गरेर चाहिँ सही शुद्ध कर्म गर्न सक्नुभयो भने अनि के हुन्छ, यहाँहरू हामी सबैले सुख फल प्राप्त गर्न सकिन्छ। होइन भने के हुन्छ, केवल दुःखै दुःखमा चाहिँ सुखको आशमा दुःखै दुःख हाम्रो अगाडि नै आएर बस्दिन्छ। त्यसैले आजदेखि हामीले के गर्न नहुने रहेछ? मिथ्या कर्म त्याग्नुपर्छ, गर्न नहुने। तर के चाहिँ गर्नुपर्ने रहेछ त? सम्यक कर्म भनेको सही कर्म गर्ने है, यो चाहिँ राम्रो कर्म गर्ने, जुन कर्मद्वारा अरूलाई हित हुन्छ या जुन कर्मद्वारा चाहिँ पुण्य सञ्चित हुन्छ त्यही कर्मलाई चाहिँ आफूले धारण गर्ने या आजदेखि गर्ने। यो शरीर, यो मन, यो वचन सबैलाई के भन्छ, एकदमै व्यवस्थापन गरेर बोल्ने काम गर्ने। अब आयो पाँचौँमा, यहाँनिर हेर्नुहोस् त, यो के लेखेको रहेछ?
सम्यक आजीविका। सम्यक आजीविका।
सम्यक आजीविका। यो चाहिँ पाँचौँ के हो? आर्य अष्टाङ्गिक मार्गभित्रको पाँचौँ मार्गभित्र चाहिँ यो पर्छ। यो आर्य अष्टाङ्गिक मार्गलाई मध्यम मार्ग पनि भनिन्छ। किन मध्यम मार्ग भनिन्छ भन्दाखेरि यो चाहिँ शिथिल पनि होइन, अति पनि होइन, यो एकदम मध्यम बिचको बाटो। यो भएको एकदमै विलासिताको साथ गर्ने पनि होइन, अति कमजोर भएर पनि गर्ने होइन, यो एकदमै मध्यम मार्ग, मध्यम भएको कारणले यसलाई मध्यम मार्ग पनि भनिन्छ है। अब सम्यक आजीविका न्याङदपे छोवास। अब सम्यकको अर्थ त यहाँलाई भन्नु परेन। सम्यकको अर्थ के हो रे?
सही सही।
सम्यक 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 भनेको राम्रो, सही, यथार्थ कुरा, सत्य कुरा, सत्य सम्यक हैन। आजीविका भनेको चाहिँ जीवन चलाउने क्रममा। अब यहाँनिर चाहिँ अब सम्यक आजीविका भनेको चाहिँ हामीले दैनिक जीवनलाई परिचालन गर्दै आउने क्रममा, जीवनलाई व्यवस्थापन गर्दै लाने क्रममा, चलाउँदै आउने क्रममा चाहिँ हामीले के गर्नु पर्यो? सम्यकद्वारा चाहिँ आफ्नो जीवनलाई चाहिँ पृष्ठ गर्दै आउनुपर्ने हुन्छ। होइन भने यो मिथ्या खालको आजीविका जीवन जियो भने अहिले मात्र दुःख होइन, कल्पौँ कल्पसम्म चाहिँ दुःखमै हामी फसिन सक्छ है। अब सम्यक आजीविका हुनको लागि हामीले के त्याग्नु पर्यो? जस्तै जीवन गुजारा गर्नको लागि हामीले चोरेको हुनु भएन। चोरेर ल्याएर चाहिँ जीवन गुजारा गर्नु पर्यो भने त्यो सम्यक हो त? त्यसले के गर्छ त? एकैछिन पेट भराउला, एकैछिन भए तापनि अन्ततः त्यसले के गर्छ भन्दाखेरि त्यसले दुःख नै दुःख निम्त्याउँछ। किनकि चोर्नु के हो? अकुशल कर्म हो। अकुशल कर्मको फल के हो? दुःख हो है।
एउटा त्यो भयो। अनि अरूलाई के हो, ढाँट्ने या अरूलाई फलाइ फुलाइ गरेर अरूको सम्पत्ति वशमा पारेर आफू जीविकोपार्जन गर्ने हिसाबले जुन कर्म गर्छ भने त्यो कर्म पनि के हो, मिथ्या कर्म नै हुन्। जुन सम्यक आजीविकाभित्र परेन, यो चाहिँ के हो, मिथ्या आजीविकाभित्र पर्न जान्छ। त्यसैले त्यो पनि गर्नु भएन। र यी व्यापार व्यवसायको कुरा थोरै जोडेको थिएँ, त्यो पनि हामीले मासु बेचेर जीवन गुजारा गर्छ भने त्यो पनि सम्यक आजीविका होइन। मासु बेच्नु ठुलो अपराधिक क्रूर क्रियाकलाप हो, हैन, जो चाहिँ हत्यामा संलग्न भएका हुन्छन्। हत्या भनेको, हत्या हिंसा के हो? यो के हो? शान्तिलाई चाहिँ जडदेखि उखेलेर फ्याँक्ने र अशान्तिलाई निम्त्याउने, दुःखलाई निम्त्याउने तत्त्वहरू हुन्। त्यसैले त्यो पनि गर्नु भएन। हत्या हिंसा गरेर या मासु पसल राखेर है हतियार बेचेर बीज बेचेर चाहिँ जीवन गुजारा गरेको छ भने त्यो सम्यक हुँदैन है, त्यो सही तरिकाले जीवन गुजारा गरेको होइन। र यदि त्यसो गरेको छ भने त्यसले के हो, सुख, आफूभित्र भएको सुख शान्ति सबै आफूबाट टाढा भगाउँछ, आनन्द सबै आफूबाट भगाएर लान्छ, केवल दुष्कर्मप्रति नै प्रेरित हुन्छ र दुष्कर्ममै तल्लीन भएर जीवनभर ऊ त्यसैमा लिप्त भए पश्चात त्यसको अन्ततः फल भयो भनेको दुःखमा पतन भएर नै जान्छ। त्यसैले हामीले के गर्नु पर्यो, त्यस्ता कुरा त्यागेर सबैले फाइदा हुने, हित हुने, परोपकार हुने खालको चाहिँ कर्म गरेर जीवनलाई गुजारा गर्नुपर्ने हुन्छ। यो चाहिँ सम्यक आजीविकाभित्र है। अब आयो छैटौँमा, यो के हो?
व्यायाम,
व्यायाम, सम्यक व्यायाम है, याङदबे चोलवास चलो सम्यक व्यायाम। व्यायाम भनेको अभ्यास, आफूले दैनिक जीवनमा गरिरहेको अभ्यास, त्यो कुराहरू सबै सम्यक हुनु पर्यो। तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँले के काम गर्नुहुन्छ हैन, त्यो चिजहरूमा चाहिँ कुनै छलकपट भएको छ, अरूले दुःख दिने, अरूले हानि पुर्याउने खालको गरिएको छ भने त्यो सम्यक भएन, त्यो मिथ्या भयो। तर सम्यक हुनको लागि चाहिँ कस्तामा हुनु पर्यो, कस्ता खालको अभ्यास गर्नु पर्यो भन्दाखेरि अरूको हित साथसाथै पुण्य सञ्चित भएर हैन, शील समाधि र प्रज्ञालाई उजागर गर्ने खालको चाहिँ तपाईँले अभ्यास गर्नुभयो भने त्यो चाहिँ सम्यक अभ्यास हुन्। जस्तै तपाईँले परिशुद्ध तरिकाले दान गर्नु, बिहानदेखि तपाईँले विभिन्न खालको दान छन्, जस्तै बोलीको मिठो बोली बोल्ने, अरूलाई हित हुने कुरा गर्ने, अरूको नराम्रो कुरा नगर्ने, सबैले के हो, सबैले एउटै समानताको रूपमा हेर्ने हैन, सबैले दया माया करुणा राखेर जुन खालको अभ्यास कर्म गरिन्छ नि त्यो चाहिँ के हो, सम्यक जुन अभ्यास गरिन्छ त्यो सम्यक अभ्यास हुन्छ। त्यसैले यहाँहरूले अब आर्य अष्टाङ्गिक मार्गभित्रको छैटौँमा रहेको चाहिँ सम्यक व्यायाम, जसको अभ्यासद्वारा चाहिँ हामीमा के हो, आफ्नो आचरणमा परिशुद्ध हुनु पर्यो। आचरण भनेको हामीले गर्ने कामहरू, हाम्रो आफ्नो व्यवहारमा पनि हिजोको दुष्ट व्यवहारहरू जुन छ त्यो सबै हटेर चाहिँ तपाईँमा के हो, सुदृष्ट एउटा सही खालको चाहिँ आचरणहरू चाहिँ तपाईँमा हुनु पर्यो। यो चाहिँ सम्यक व्यायामभित्र पर्छ है। यसले चाहिँ के गर्छ भन्दाखेरि सम्यक व्यायाम, सम्यक खालको तपाईँले अभ्यास गर्नुभयो, तपाईँले सही खालको चाहिँ तपाईँले अभ्यासमा चाहिँ तपाईँ तल्लीन हुनुभयो भने यसले पनि केवल दुःखलाई शमन गर्दै सुखतर्फ चाहिँ तपाईँलाई डोर्याउँदै लान्छ। सातौँमा अब यो के रहेछ?
सम्यक स्मृति।
सम्यक स्मृति सातौँमा आइपुग्यो। अब यो चाहिँ याङदाबेन बास सातौँमा है। अब सम्यक स्मृति, सम्यक भनेको सही भयो, राम्रो भयो, स्मृति भनेको चाहिँ के गर्ने, सरल भाषामा सम्झिने, राम्रो कुराहरूलाई सम्झिने। बुद्ध बोधिसत्वले देखाउनु भएको या उहाँले दिनुभएको वचनहरूलाई सम्झिने, कुशल कर्महरूलाई आफूले सम्झिने, यो चाहिँ सम्यक स्मृतितिर पर्छ। तर ठिक त्यसको विपरीत चाहिँ के हुन्छ भने हाम्रोमा धेरै जसो चाहिँ सम्यक भन्दा पनि अरूलाई दोषारोपण खालको गर्नुपर्ने खालको कुरा सम्झिने, अरूलाई दुष्ट बनाउनु पर्ने खालको कुराहरू चाहिँ सम्झिन्छन्, अरूलाई नराम्रो बनाउन पाओस् भनेर विभिन्न खालको कुराहरू बुन्न सम्झिने, यो हरेक चाहिँ हामीहरूमा छ। तर सम्यक खालको चाहिँ पाउन गाह्रो हुन्छ। तर त्यो चिजले यदि मिथ्या स्मृति छ भने, मिथ्या खालको जुन कुराले समाजमा भेदभाव निम्त्याउँछ, जुन कुराले समाजमा अशान्ति निम्त्याउँछ, समाजको भएको जुन सद्भावहरूलाई चाहिँ पूर्ण रूपमा मेटाइदिन्छ, यी चिजहरूलाई चाहिँ सम्झेर अझ बारम्बार सम्झेर तपाईँ अभ्यास गर्नुभयो भने यो द्वारा गरिएको कुराले के हुन्छ, अकुशल कर्म नै गर्ने गरिन्छ भने तत्पश्चात त्यसको फलस्वरूपको रूपमा चाहिँ के फल्छ, केवल दुःख, अशान्ति, असन्तुष्टि, यही कुरा हो। योभन्दा टाढोको कुरा होइन। दैनिक जीवन तपाईँ हामीले गरिरहने कुराहरू नै हुन्। त्यसमा सम्यक भनेको सही तरिकाले गर्ने कि नगर्ने, तपाईँले साँच्चीकै खोजेको चिज पाउन त तपाईँले सही तरिकाले गर्नु पर्यो नि, होइन? हो, यसै गरेर चाहिँ हामीले यहाँनिर चाहिँ सम्यक भनेको सही र यथार्थपरक कुराहरूको चाहिँ र जो चाहिँ साँच्चीकै के हो एउटा भलो हुने खालको योग्य चिजहरू हुन्छन्, त्यो कुराहरूलाई चाहिँ आफूले सम्झिने। तर यहाँनिर पनि के भइसक्छ भने यत्रो चिज भन्यो, यो 6-7वटा कुरा गयो, शब्द मात्र भए पनि होइन, यो शब्दहरूलाई सम्झ्यौँ भन्दाखेरि यहाँ पनि गाह्रो हुनसक्छ। यहाँनिर चाहिँ तिलवाङ्गा त फल्लाइन चोरोङबाङ मुबा चुमी मुङ्गालाङ मुबजिम ताते क्यो चुरिन चिजिबा मुला होइन। अनि चु त तिलमा चोरङबाङमा तिनी चाहिँ चुरी हाजिम धर्म लाभ सोभक्यो जो बाहिर बाहिर ओनबरी जा हाब सोभा तर चु मन्यार निजिम सब त ताम थाला चु खत्तमला योहरूले चाहिँ सम्झिरहेको छ भने यो के हो? मिथ्या खालको चाहिँ स्मृति हो, सम्झना हो। यस्तो हुनु भएन भन्न खोजेको हो। कुशल कर्म गर्दाखेरि कुशल फल पाउँछ, सुख पाउँछ भन्ने कुरालाई सम्झेर दैनिक जीवनमा के गर्नु पर्यो, आफूले कुशल कर्म गर्नुपर्छ। यो आर्य अष्टाङ्गिक मार्गभित्रको सातौँ मार्ग हुन् भने आठौँमा भयो यो के हो?
सम्यक समाधि।
हो, यो याङदम्बे तिङेजिन, यो चाहिँ सम्यक समाधि। सम्यक समाधि भनेको चाहिँ यो अघि योभन्दा अगाडि जे जति कुराहरू गरिएका छन् त्यो सबैले चाहिँ गर्ने चाहिँ के हो त भन्दाखेरि हाम्रो चित्तलाई, हाम्रो मनलाई चाहिँ यथा स्थिर राखेर मनको स्वभावलाई वास्तविक स्वभावसम्म पुग्नको लागि चाहिँ सहायता पुर्याउने चाहिँ के हो? सम्यक समाधिले नै हुन्। जब सम्यक समाधि चाहिँ हामीमा उत्पन्न हुन थाल्छ, चित्त एकाग्रता हुन थाल्छ र चित्त एकाग्रता भइसके पश्चात हामीले हैन के गर्न सक्छौँ भन्दाखेरि चित्तको एकाग्र र यथार्थलाई चाहिँ पहिचान जब गर्दै जान्छौँ त्यसपश्चात हामीले कुशल कर्महरू पनि त्यो अटोमेटिकली भनौँ न त्यो सुरुवात हुँदै जान्छ। र त्यसपछि के हुन्छ, कुशल समाधिमा भइसके पश्चात चाहिँ हामी कुशलै सबै कुराहरूमा कुशलै कुशल चाहिँ हुन जान्छ र त्यसबाट चाहिँ पुण्य लाभ गर्न सकिन्छ र जसले गर्दाखेरि पूर्ण रूपमा पनि हामी दुःखबाट चाहिँ पार हुन सकिन्छ। यो सबै चिजहरूले अन्ततः स्मृति भयो, यो सम्यक दृष्टि भयो, सङ्कल्प भयो, आजीविका भयो, यो सबैले चाहिँ अन्ततःमा के गराउँछ भन्दाखेरि सबैको सार, सबैले चाहिँ सहयोग पुर्याउने भनेको समाधिको लागि, चित्तको यथार्थसम्म चाहिँ साक्षात्कार गर्नको लागि चाहिँ हामीले के हो, समाधि उत्पन्न गराउँदछ। त्यो चाहिँ अति महत्त्वपूर्ण कुरा हो। त्यसैले यहाँहरूले पनि अब यो अलिकति मलाई लाग्छ तपाईँहरूले बुझ्न अलिक कठिन हो या मलाई बुझाउन कठिन भएको हुनसक्छ, तर अरू केही उ नगरे तापनि सम्यक भनेको चाहिँ राम्रो हो। हामीले दैनिक जीवनमा जे गरे पनि चाहिँ के हो, राम्रो भावनाद्वारा राम्रो सोच लिएर राम्रो चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले सम्झिनु भएर चाहिँ त्यही अनुरूपले काम गर्नुभयो भने आर्यको जस्तो सम्यक नभए तापनि केही हदसम्म चाहिँ तपाईँहरूको सम्यक हुन जान्छ। त्यसैले यो आठैवटा चाहिँ मार्गहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन् र यही चिजलाई देख्दा सजिलो सहज सानो देखे तापनि अभ्यास गर्न चाहिँ एकदम कठिन छ र कठिन भन्दैमा फेरि छोडिहाल्ने होइन, यसलाई प्रयास गर्यो भने साँच्चीकै तपाईँ हामीले के हो, यो दुःखमय अहिलेको भौतिक भइरहेको दुःखदेखि लिएर आध्यात्मिकमा प्रवेश गर्न नसकेको दुःखदेखि लिएर होइन, र यही तत्कालीनको दुःख र पछिसम्मको हुने सम्पूर्ण दुःखहरू चाहिँ के हो, यसैको मार्फतबाट यही मार्गमा हामीले प्रवेश गरेर यसको अभ्यास गरेर यसको साधना गरेर चाहिँ हामी त्यहाँबाट छुटकारा पाउन सकिन्छ। त्यसैले यहाँले अरू केही नजाने पनि तिनी चाहिँ ज्याबा ताम्पाङ दोबजिम स्यान्दो त ज्याबा लाब खाला ताम्पाङ दोबजिम स्यान्दो त ज्याबा खाला जो चाहिँ सिधो बजिम नजर चाहिँ सिधो बजिम है। अनि तिग्ला दोजी तिनी चाहिँ आफू सोबला लागेरी स्यान्दो त ओजो बेफाइदा तब स्यान्दो त ढुङ्गा दुःख पिन्ना आदे बजिम है। आफू चाहिँ ज्याबा गेला चाहिँ आफूलाई जीवन निर्वाह लदो यहाँ चाहिँ जीवन मिलुइ निर्वाह लदो बजिम है। अनि यहाँ चाहिँ तिक्तमा के सुरुवात भन्दा अगाडि यहाँ चाहिँ किनमा जुन सङ्कल्प भीम प्रतिज्ञा भीम माले थेजा जम्मै तिगा ज्याब गेला लागेर सँग चु लाला पाउँसी प्रारम्भ बजिम है। ती कुराहरू ज्याब के त यहाँ चाहिँ दन्दो बजिम है, ज्याब वचन ज्याब गेला दोजी ज्याब ताम्बाङ दोजी ज्याब गफला दोजी है। अनि चोरौँ लाजी बाङजिम जचु ज सम्यक जिम भन्ने कुरा यति मात्र सम्झिनुहोस्, अरू तपाईँहरूलाई गाह्रो होला होइन। यति मात्र सम्झिनु भएर तपाईँहरूले अभ्यासमा उतार्नुभयो भने पक्कै पनि यहाँहरूलाई केही मात्रामा भने जस्तो नभए तापनि केही मात्रामा यहाँहरूको दुःख चाहिँ कम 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 हुँदै यसको पूर्ण अभ्यास भए पश्चात दुःखबाट पनि पूर्ण रूपमा तपाईँहरू मुक्त हुन सक्नुहुनेछ भन्न चाहन्छु। धन्यवाद। र यहाँहरूले क्वेसन।